अरू पार्टीका विभिन्न तहमा जिम्मेवारी सम्हाल्नुभएका साथीहरू, सहभागी दाजुभाइ दिदीबहिनीहरूमा मेरो एकमुष्ट अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज लामो अन्तरालपछि करिब 26 वर्षपछि यो चतुराले बजारको बीच भागमा तपाईहरुको बीचमा आफूलाई पाउँदा, आफूले सम्बोधन गर्ने अवसर पाउँदा अत्यन्त खुसी लागेको छ। 26 वर्ष अगाडि 2048 सालमा यही ठाउँमा मैले सानो चुनावी सभाको सम्बोधन गरेको थिएँ। सफलता त्यस निर्वाचनमा हासिल हुन सकेन। मलाई पनि चुनावी राजनीतिमा अनुभव राम्रो थिएन, कच्चा नै थिए। जनताले पनि नयाँ भएकोले सायद विश्वास प्राप्त गर्न सकिन, असफल भए। अहिले नियतिले, मेरो सौभाग्यले भनौँ, मलाई फेरि यो क्षेत्र समेतको निर्वाचन क्षेत्र निर्धारण भएको छ, 1 नम्बर क्षेत्र, र तपाईँहरूको बीचमा फेरि विश्वास प्राप्त गर्नको लागि, मत प्राप्त गर्नको लागि उपस्थित भएको छु। जसरी अहिले ठूलो उत्साहका साथ साथीहरूले यहाँ आउनु भएको छ, हामीलाई सुन्नु भएको छ, काङ्ग्रेसप्रति आफ्नो समर्थन र आफ्नो श्रद्धा दर्शाउनु भएको छ, यहाँले स्वागत प्रदान गर्नुभएको छ, त्यसबाट म निकै नै उत्साहित भएको छु र मलाई पुरा विश्वास छ यो निर्वाचनमा भारी बहुमत प्राप्त हुनेछ यस क्षेत्रबाट पनि, र नेपाली काङ्ग्रेसका सबै उम्मेद्वारहरूले विजय प्राप्त गर्नेछन्। र यसै अवसरमा म हाम्रा केही साथीहरूको घर वापसी, रामविलासजी, त्यस्तै गरेर हाम्रो प्रेमदीपजी र अहिले कृष्ण कोइकेलजी पनि त्यसकै उसमा हुनुहुन्छ। उहाँले भन्नुभयो अब मैले पनि काङ्ग्रेसकै राजनीति गर्ने हुँ। पुराना साथीहरूलाई फेरि आफ्नै घरमा पाउँदा यो खुसीको कुरो हो। हामी उहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। अब आजको कार्यक्रमका बारेमा अब यहाँलाई थाहा नै छ, एउटा घटना घट्यो। हामी चढेको गाडीमाथि बम पड्काउने प्रयास भयो, भाग्यले हामी जोग्यौँ, तर एउटा गाडी ध्वस्त भएको छ र केही साथीहरू घाइते हुनुभएको छ, औषध उपचार हुँदैछ। म यो घटनाको घोर निन्दा गर्दछु र घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यो कसले गर्यो भनेर मैले धेरै पत्रकारले मलाई सोध्दैछन्, मलाई टेलिफोनबाट। जसले जनताको मतमा जसलाई विश्वास छैन, जसले हत्या र हिंसाको राजनीति गर्छ, जसले आतंकको राजनीति गर्छ, जसले जनतालाई आतंकित गराएर आफूलाई बाध्य भएर आफूतिर तान्ने प्रयास गर्छ, बाध्य गराउन चाहन्छ, तिनीहरूले गरेको काम हो। उनीहरूलाई लोकतन्त्रमा विश्वास छैन, जनताको।